दर्शकबिन, आज हामी पश्चिम क्षेत्रकै सबैभन्दा ठुलो व्यापारिक केन्द्रको रूपमा चिनिएको सहर बुटोल बजारमा छौँ। यो दृश्यमा देखिएको पूर्व पश्चिम महेन्द्र राजमार्ग हो। हामी आज यही महेन्द्र राजमार्ग हुँदै बुटोलबाट करिब 22 किलोमिटर पश्चिम लागिसकेपछि दानापुर ताल पुग्नेछौँ। बुटोलबाट 22 किलोमिटर पश्चिममा महेन्द्र राजमार्ग हुँदै यात्रा गरिसकेपछि बाँसगढी भन्ने ठाउँमा आइन्छ र त्यहाँबाट 3 किलोमिटर यात्रा गऱ्यौँ भने हामी दानापुर ताल पुग्नेछौँ। हामी अहिले नेपालगञ्ज रोडबाट केही अगाडि लागिसकेपछि अब तिनाउ पुल हुँदै महेन्द्र राजमार्गलाई पछ्याउँदै 22 किलोमिटर यात्रा गर्नेछौँ। हाम्रो यात्रामा 3जना साथीहरू र म आज दानापुर तालको यात्रामा छौँ। दानापुर ताल आफैमा पर्यटकीय स्थलको रूपमा स्थापित ताल हो र त्यहाँ विभिन्न किसिमका चराहरू बाहिरबाट पनि आउने गर्छन् र त्यहाँ कमलको फुलले त्यो ताललाई सौन्दर्यता देखाइरहेको छ। ती दृश्यहरू पनि आज निहाल्दै हजुरहरूमाझ ल्याउने जमर्को गर्नेछौँ। हामी चाहिँ अहिले 3जना भएर गजेडि ताल जाँदैछौँ है। यहाँबाट हामी पुरै टक्क टोली चाहिँ हामी अब गजेडि ताल जाँदैछौँ, 3जनाको टोली है। हामी चाहिँ अहिले आजको यात्रा गजेडि तालसम्म पुग्नेछौँ। गजेडि ताल त्यहाँको विशेषता, त्यहाँ कसरी गजेडि ताल नाम रह्यो, ती दृश्यहरू पनि तपाईँहरूमाझ लिएर आउने प्रयास गर्नेछौँ। बुटोलबाट करिब 22 किलोमिटर यात्रा पार गरिसकेपछि हामी अहिले बाँसगढी भन्ने चोकमा आइसकेका छौँ। यो चोकको नाम बाँसगढी हो। यो बजारलाई पनि बाँसगढी चोक नै भन्छ। अब हामी महेन्द्र राजमार्गलाई बिट मारेर भित्री शाखा बाटो 3 किलोमिटर यात्रा गर्नेछौँ। 3 किलोमिटर दक्षिणतर्फ यात्रा गऱ्यौँ भने हामी दानापुर ताल पुग्नेछौँ। यो देखिएको दृश्यबाट हामी आएका हौँ भने अब यहाँ चोक छ, यो चोकबाट हामी दक्षिणतर्फ लाग्यौँ भने हामी दानापुर ताल पुग्नेछौँ। यो दृश्य पनि हेर्दै गर्नुहोला। यो बजार बाँसगढी बजार हो। गजेडि ताल, दानापुर ताल पनि भन्दो रहेछ यो ताललाई होइन। यहाँबाट हामी अब लगभग अब गजेडि तालको सेरोफेरो आइसकेका छौँ। दर्शकबिन, आजको यात्रा अनुरूप हामी पुग्नुपर्ने ठाउँ दानापुर ताल गजेडि तालमा आइसकेका छौँ। यो गजेडि ताल कञ्चन गाउँपालिका अन्तर्गत रुपन्देही जिल्लामा पर्छ। यहाँ हामी दानापुर तालमा, यहाँ दानापुर तालको विशेषताहरू र सम्पूर्ण दृश्यहरू पनि निहाल्दै हामी अब यहाँबाट भित्र छिरेर यात्रा गर्नेछौँ। यहाँ टिकट लिनु पर्दो रहेछ, अब टिकट लिएर हामी अगाडि बढ्नेछौँ। ल हामी चाहिँ अहिले साथीहरू हामी 3जनाको टोली होइन दानापुर ताल पुगिसकेका छौँ। यो ताललाई दानापुर मात्रै नभएर गजेडि ताल पनि भन्छ। यो कञ्चन गाउँपालिकामा पर्ने, रुपन्देही जिल्लामै पर्छ कञ्चन गाउँपालिका पनि होइन। टाढाका साथीहरू नझिकिनु होला। हामी यो दानापुर ताल एकदम राम्रो कमलको फुलहरू फक्रिएर चाहिँ एकदम राम्रो देखिने ताल हो होइन। यो तालको दृश्य पनि तपाईँहरूलाई हामीले देखाउनेछौँ। भिडियो हेर्दै गर्नु होला है त।
नमस्कार, म दिलाराम थापा, यो कुचेरा टोलको भनौँ पहिला वडा सदस्य 5 वर्ष गरेँ। त्यसपछि यो अहिलेको कार्यकालमा म यता पछि हटेर यहाँ टोल विकास समितिको अध्यक्ष हो। अनि यहाँको बारेमा भन्नुपर्दाखेरि यो ताल त म यहाँ 55 सालमा हो म आएको त, हुन त केही समिति काम पनि गरिन्छ त। यो तालमा धेरै धेरै यो सिमसार क्षेत्र भनेर घोषित थियो पहिला नैबाट। अब पछि फेरि होइन यसलाई पर्यटकीय क्षेत्रमा उ गरौँ भनेर पर्यटकीय क्षेत्रमा हाम्रो यो घोषित भइसकेको छ।
अनि यहाँ यो दानापुर ताल गजेडि ताल कसरी नाम रह्यो?
यो पहिला के थियो भने यो गजडी गाविस हुँदाखेरि गाविसभित्र पर्थ्यो यो होइन, गजडी गाविसभित्र परेको भएर गजडी दानापुर भन्ने यहाँ पऱ्यो, वडामा पऱ्यो,
दानापुर भनेको ठाउँको नाम हो, त्यसरी चाहिँ नामकरण दानापुर।
ठाउँको नाम हो। हजुर हजुर हजुर, यहाँ ठाउँको नाम दानापुर पऱ्यो। गाविसभित्र परेको भएर त्यति बेला गजडी गाविस थियो, त्यही भएर गजडी दानापुर ताल भन्ने यसरी भनेको कुरा हो।
यहाँभित्र पिकनिक स्पोट पनि छ अनि चराचुरुङ्गीहरू पनि आइरहेछन् यहाँ बसाइ सर्ने चराहरू।
एकदम हजुर हजुर, यहाँ हाँसहरू, ताल हाँसहरू छ। यो तालमा खेल्ने खास एकदम ताल हाँस छ।
ताल हाँस प्रशस्त छ। यहाँ कमलको फुलहरू पनि एकदम प्रशस्त रूपमा पाइन्छ।
एकदम। यो त अहिले एकदम प्रचारै भयो। यो त हटाउन हामीले यसलाई सफाइ गरेर या के अरे डुङ्गा खेलाउनलाई अलि असजिलो भएर यसलाई हटाउनले एकदम सफाइ गरेको।
हामी चाहिँ यति बेला गजेडि ताल दानापुर तालमा आइसकेका छौँ। यो ताल पहिला गजेडी गाविस भएको कारणले गर्दाखेरि पहिला गजेडि ताल भनेको रहेछ भने अहिले चाहिँ दानापुर ताल भनेको भनेर एकजना यहाँको स्थानीय दिदीले हामीलाई जानकारी दिइसक्नु भएको छ। हामी चाहिँ ला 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 हामी अहिले रुपन्देही जिल्लामा पर्ने कञ्चन गाउँपालिका अन्तर्गत रहेको यो दानापुर ताल गजेडि तालमा आइसकेका छौँ। यो गजेडि ताल किन रह्यो भन्दाखेरि पहिला यो गजेडी गाउँपालिका भएको कारणले गर्दा गजेडि ताल रह्यो र पछि यसको नाम परिवर्तन भएर अहिले दानापुर ताल भनिन्छ। यहाँ धेरै ठाउँबाट विभिन्न किसिमका चराहरू यो मौसम परिवर्तन भएसँगै ठाउँ परिवर्तन गर्न आउने गर्छन् र यहाँ यो तालमा कमलको फुल ढकमक फुलेको कमलको फुलले पनि यो ताललाई एकदमै सौन्दर्य देखाइरहेको छ। र यसै गरी यो बुटोलबाट करिब हामी महेन्द्र राजमार्ग 20 किलोमिटर यात्रा गऱ्यौँ भने हामी बाँसगढी।
भन्ने ठाउँमा आइन्छ र बाँसगढीबाट करिब 3 किलोमिटर दक्षिणतर्फ यात्रा गऱ्यौँ भने हामी यो तालतर्फ आउन सकिन्छ। यो ताल पर्यटकीय हिसाबले एकदम गन्तव्यको रूपमा पनि अहिले परिचित भइराखेको छ भने यहाँ हजारौँ सौँ सङ्ख्यामा पर्यटकहरू आउने पनि गर्नुहुन्छ। यसै गरी यो पिकनिक स्पोटको रूपमा पनि यहाँ विभिन्न स्टलहरू निर्माण भइराखेका छन् भने यहाँ आएर पिकनिक खाएर रमझम पनि गर्न सकिने ठाउँ हो। बुटोलबाट कतै घुम्ने ठाउँ खोज्दै हुनुहुन्छ भने कृपया यो ठाउँ एकदम अवश्य पनि आउनुहोला। यहाँ कमलको फुलले नै यो तालको मनमोहक दृश्यलाई नै एकदम उजागर गरेको अवस्था छ। देख्न सक्नुहुन्छ दृश्यमा यी कमलका फुलहरू फुलेका छन् र विभिन्न ठाउँबाट आएका चराहरू उडिराखेका छन् र यो दृश्यलाई चाहिँ रमाइलो बनाइराखेका छन्।
गरेको रूपमा
भाइ जाने।
एउटा यो पसन्द भएछ। यो ढुङ्गा हो कि?
हामी चाहिँ अहिले गजेडी तालमा डुङ्गा सवार गर्दैछौँ होइन भाइ? टक्क हाम्रो भाइसँग चाहिँ हाम्रो दुईजना साथीहरू चाहिँ डराएर डुङ्गा चढ्नु भएन होइन। हामी चाहिँ यसरी चाहिँ कमलको फुल यसरी चाहिँ टक्क डुङ्गा चढ्दैछौँ है।